Hello everyone, good morning. 안녕하세요, 부장님. 네. 놀러 가요, 이쪽 저쪽. 네. यता चाहिँ हाम्रो कम्पनीको सामुसिल छ, ब्याक साइड। अनि यता चाहिँ 주차장 पार्किङ स्थल हो यता। अनि यता म चाहिँ आज चाहिँ मेरो छुट्टी छ नि त। अनि छुट्टीको दिन चाहिँ अब यता त्यता, यता कम्पनी वरिपरि खासै घुम्ने ठाउँहरू त छैन नि त यतातिर। त्यही पनि यो मलाई चाहिँ हावा खानु मन लाग्यो नि त बाहिरको फ्रेस, त्यही भएर म चाहिँ निस्केको यति बेला। डर लागेको छ। अनि अर्को कुरा, मलाई चाहिँ फोटोग्राफी एकदमै मनपर्छ नि त। अनि सुरु सुरुमा चाहिँ म मोबाइल फोटोग्राफी नै गर्थेँ। मसँग आइफोन 4 थियो सुरुमा, अनि त्यस पछाडि आइफोन 6S भयो। अनि कोरिया आएपछि चाहिँ मैले किनेँ आइफोन 11 प्रो म्याक्स किनेँ। अनि त्यसैबाट फोटोग्राफी गर्दै थिएँ। तर पछिल्लो समयमा आएर चाहिँ मैले क्यामेरा पनि किनेको थिएँ। जुन क्यामेरा किन्नको लागि चाहिँ मैले धेरै वर्ष अगाडिदेखि चाहिँ प्लानिङ गरेको के, एउटा सपना हुन्छ नि, म चाहिँ यस्तो खालको क्यामेरा किन्छु आफैले कमाएर भन्ने। अनि त्यो पनि मैले किनेको छु। तर मसँग यसको किट लेन्स मात्रै छ नि त। सो किट लेन्सबाट चाहिँ अब भने जस्तो फोटोहरू निकाल्न सकिँदैन। अनि त्यही भएर म चाहिँ यो सोनीको चाहिँ अब दुईवटा जति लेन्सहरू जोड्ने प्लानिङमा छु। अब त्यो पनि बिस्तारै म जोड्छु, किनभने सोनीको एकदमै महँगो हुन्छ नि त सबै कुराहरू। त्यही भएर अब पैसा जुटाउनको लागि चाहिँ अब इजी हुँदैन। अब हामीले कमाउन त कमाइन्छ, तर कमाएको सबै अब क्यामेरामै लाउन मिल्दैन, जाने ठाउँहरू धेरै हुन्छ। त्यही भएकोले अब टाइम त लागि नै हाल्छ। सो म चाहिँ अब जहिले हुन्छ किन्छु, अनि त्यसपछि चाहिँ बबाल बबाल फोटो खिच्छु भन्ने मलाई लागिरहेछ। Let's see कस्तो हुन्छ होइन। मान्छेले आफूले गर्न लागेको, गर्न इच्छा लागेको कुराहरू चाहिँ गरिरहनुपर्छ। अहिले चाहिँ कोरियाको वेदर एकदमै चिसो छ। अनि यो रुखहरू पनि सबै सबै पातहरू सुकेर यस्तो सिक्रा मात्रै भइरहेछ। अनि यहाँनिर सलाई कोरेर फालिदियो भने सबै डढेर जाने जस्तो भइरहेछ। अनि यति बेला चाहिँ यो रुखहरू पनि सबै मरेको जस्तै देखिन्छ नि त। यो चाहिँ हाम्रो कम्पनीदेखि यता बस स्टपतिर जाने बाटो हो। यस्तो छ, एकदमै शान्त छ हाम्रो कम्पनीको एरिया चाहिँ। कोरिया भनेको यस्तो पनि हुन्छ, जङ्गलभित्र बसाइ छ है। यस्तोमा बसेर कमाउनुपर्छ, तर पनि दुःख छैन। यस्तोमा बस्नेको पनि मजा छुट्टै हुन्छ क्या। मजा लिनेको लागि नि जस्तै ठाउँमा बसेर पनि मजै हुन्छ। गर्ने मान्छेले जस्तै ठाउँमा बसेर पनि आफ्नो होइन, आफूलाई गर्नु मन लागेको कामहरू गर्न सकिन्छ। यता जाउँ कि यता जाउँ भयो क्या म। Right right left right left left right नै हानिदिनु पऱ्यो। म राइट साइड नै आउँथेँ। हिजो मैले उतो त्यो म्यापमा पनि भेटेको थिएँ ठाउँहरू। कोरियाको गाउँहरू चाहिँ यस्तै हुन्छ। गाउँ पनि अति गाउँ के, गाउँको पनि अर्को गाउँ, गाउँको पनि धेरै भित्रै गाउँ हो क्या यो चाहिँ। कस्तो राम्रो क्या। आमा! 그냥 오늘 수 있는 날이 있어서.
잘했어, 잘했어.
म चाहिँ यहाँनिर आमाको घरमा आइपुगेँ।
아, 그래. 공장 어떻게 잘 돌아가 여기? 무지개 농장은 괜찮아?
지금? 지금은 괜찮아요, 엄마.
응.
지금은 괜찮아요. 일도 많아요.
일도 많어? 그럼 많겠지.
네. 지금 계란 많아서 일 많이 있어요, 지금은.
응. 응. 바빠?
누구, 나?
응.
아니요.
안 바쁘지?
잠깐만, 엄마. 나 여기 놓고 와요. लड्छ जस्तो छ त क्यामेरा। आमालाई एकछिन सघाउँछु, आमालाई।
응, 들어가자.
मैले त आमालाई सघाइ पनि सकेँ।
들어가. 들어가서 차 한 잔 먹고
आमाले त धान उचाल्न नसकेर त्यत्तिकै यताउता गर्दै हुनुहुँदो रहेछ।
응? 얘가 누군지 모르겠어. 얘가 누군지 모르겠어.
योगेन्द्र।
유겐데라?
योगेन्द्र।
얘는 누구지?
बिमला।
비말라야 얘가?
बिमला। 오늘 따뜻해요.
그러게 오늘은 좀 어제보다는 따뜻하네.
어제보다. 어제보다는 따뜻해요, 지금. आमाको चाहिँ सास बढ्दो रहेछ हिँड्दाखेरि। स्याहाँ स्याहाँ गर्नु रहेछ र पनि। 여기 와서 너무 재밌어요, 엄마.
여기?
응.
여기가 우리 집이었어, 옛날에.
옛날에 여기 있었어요?
여기 짓기 전에. 이 짓기 전에는 여기가 집이야.
나중에 여기 만들었어요, 또?
응.
यस्तो ठाउँमा आएको छौँ। यो चाहिँ सल्लाहको पातहरू हो। कस्तो राम्रो ठाउँ छ। त्यो सबै सल्लाहको रुखहरू रहेछ। चाहिँ हाम्रो गाउँ जस्तो लाग्यो क्या मलाई चाहिँ।
그거 내가 심은 거야. 요거 요만한 거 심은 거야, 요만한 거.
20년 됐어요?
응.
यो रुख चाहिँ, यो रुख छ नि, यो रुख, यो चाहिँ आमाले रोप्नु भएको रहेछ।
20 한 3, 4년 됐나 보다.
20 वर्ष, 20 वर्ष भन्दा 20, 22-23 वर्ष भइसक्यो अरे। आमाको घर सुरुमा चाहिँ यहाँ थियो अरे। 이름 뭐요?
목련.
목련?
제일 봄에 피잖아.
नेपाल에도 있어요, 이거.
어.
यो चाहिँ चाफुल रहेछ, यहाँ चाहिँ 목련 भन्दो रहेछ यसलाई।
여기 분수대도 있어.
फुल्न आँटेको रहेछ।
물 차면 분수도 나와.
하나 개, 단 개, 두 개 괜찮아요, 엄마. 여기 보세요. 김치.
김치. 가지고 올 거야? 그거 찍은 거?
응.
어디가?
अब चाहिँ म कम्पनीको वरिपरितिर घुमे पनि सकेँ, फ्रेस पनि भइसकेँ, हावा पनि खाइसकेँ होइन। अनि केही भिडियोहरू पनि खिचेँ, फोटोहरू पनि खिचेँ, अनि अलिअलि बुकहरू पनि पढेँ। अब चाहिँ म रुमतिर फर्कन्छु। आफ्नो ठाउँमा जे छ जस्तो छ त्यसैमा रमाउनुपर्छ र आफूलाई जेमा इच्छा छ, जेमा अब होइन आफूले जे गर्छु भनिन्छ त्यो चाहिँ गर्नुपर्छ। आफ्नो उद्देश्य, लक्ष्य, सपनाहरू चाहिँ राख्नुपर्छ, जसले गर्दाखेरि निरन्तर निरन्तर यात्रा गर्न सकियोस्, गन्तव्यमा पुगियोस् नपुगियोस्, तर जे गर्न चाहिन्छ त्यो चाहिँ गर्नुपर्छ। अनि त्यसपछि आत्मनिर्भर हुनुपर्छ। त्यही हो, हामी धेरै महत्त्वाकाङ्क्षी पनि हुनु हुँदैन। मसँग त्यो भइदिएको भए म यस्तो गर्थेँ, मसँग यस्तो चिज भइदिएको भए म यस्तो गर्थेँ भन्नु भन्दाखेरि पनि आफूसँग जे छ जस्तो छ त्यसैबाट चाहिँ स्टार्ट गरेर त्यसैबाट अघि बढ्ने हो। म चाहिँ अब यति भन्दै अहिलेलाई यहीँ स्टप गर्छु। Bye bye guys, see you in next video.